पावर ब्याङ्कको बट्टा पनि यत्रो ठुलो छ कि फेरि 50,000 एमएचको हो कि फेरि पावर ब्याङ्क चाहिँ यो।
यसले त छुट्टै झोला बोक्नु पर्दो रहेछ नि कहाँ।
यो त एक्लै हिँड्यो भने के हुन्छ अरे, एक्लैले चार्ज गऱ्यो भने 2-3 हप्तासम्म पुग्छ अरे कि यसले त। बक्सा पनि यस्तो छ फेरि यसको त। के के हो, के के हो यो? Hello guys, welcome to my new vlog है। सबैजना सन्चै आरामै हुनुपर्छ होला, म पनि यहाँ सन्चै आरामै छु कि है। अनि कति अब बाहिरतिर मात्रै घुमेको मात्रै देखाउने त तपाईँहरूलाई पनि है। अब कोही कोही बेला चाहिँ काम गरेको पनि देखाइदिउँ न है, के छ र। आज चाहिँ मेरो हल्का फुल्का कामहरू छ कि है। एउटा त मेन त वडामा काम छ, वडापछि यहाँ सुन्दर बजारमा पनि धेरै ठाउँमा काम छ मेरो चाहिँ। एउटा कुरा सम्झियो कि मैले अस्तितिर एउटा कुरा बिर्सिरहेको थिएँ कि है। अनि एउटा कुरा चाहिँ सम्झ्यो कि मेरो त्यो एउटा ब्याङ्कको काम पनि त्यत्तिकै पेन्डिङमा थियो कि। अब म त्यो ब्याङ्कको काम हुँदा हुँदा अब यताउता डुल्दिन हिँड्थ्यो नि त। अनि त्यही माथि मुस्ताङ पनि गइदियो, अब त्यतै भुल्यो, अब 10-11 दिन त्यतैतिर भुल्यो नि त। अनि त्यही भएर चाहिँ यताउता काम हेर्नै पाएको थिइनँ कि मेरो त्यहाँ ब्याङ्कको के एउटा ब्याङ्कको एकाउन्ट त बनाएको थिएँ, अनि त्यहाँ ब्याङ्कको एकाउन्ट लिङ्क गर्नै पाएन कि मोबाइलमा। अनि त्यो पनि भ्यायो भने चाहिँ गरौँला, नत्र त त्यस्तै हो अब है। अनि अहिले चाहिँ म छु यहाँ हाम्रो गाउँको सालघारी वनमा है। यो वन चाहिँ हल्का डर लाग्दो छ कि फेरि मलाई चाहिँ यहाँ हल्का एक्लै हिँड्न चाहिँ हल्का डर त डरै लाग्छ कि। के भन्ने दिउँसो चाहिँ खासै लाग्दैन, राति चाहिँ ओभर डर लाग्छ मलाई। यहाँ खुट्टै काम छ यो बाटोमा राति हिँड्नु पऱ्यो भने त। त्यही नै हो, अब ओडातिर गएर भेट्नुपर्छ गाइस, ओडातिर है। काम चाहिँ चल्दैछ कि होइन, तर पानी चाहिँ खतरा पऱ्यो यार उतातिरबाट। तेरिका पुरै सेती हुने गरेर परेको त पानी त। यतातिर चाहिँ भर्खर पर्न सुरु भइरहेको है, त्यहाँ तलतिर चाहिँ थोपा थोपा भइरहेको छ कि है। अब पर्छ यतातिर नि छिट्टै। यहाँतिर चाहिँ खतरा परेको कि हेर्नु न, अब यहाँ नि पर्न सुरु भइहाल्यो नि। तेरिका पुरा भिज्ने भयो अब चाहिँ। सिस्टमले चाहिँ हल्का काम गरेन कि होइन, त्यही भएर चाहिँ मेरो कामहरू चाहिँ अलिअलि त अधुरो त अधुरै भयो। अब चाहिँ जानुपर्ने हुन्छ नगरपालिका। पानी पनि परेर सब सुकिहाल्यो नि। हेलमेट के अरे पन्जा पनि सब भिजाइदियो है, अब यतिकै सुकाउने हो। हेलमेट पनि भिज्यो। अब चाहिँ नगरपालिका जानुपर्छ, नगरपालिका अरे के गाह्रो छ काम गर्न।
2 hours later.
अहिले चाहिँ म हल्का फुल्का काम सकाएर चाहिँ है हाम्रो यहाँ सुन्दर बजार एग्रो टुरिज्म रिजोर्टमा आएको छु कि है खाजा खानको लागि। अनि यताको माहौल चाहिँ यस्तो छ फेरि है, ड्रागन फ्रुटहरू पनि छ, बजार चाहिँ यो तलतिर छ फेरि है। यहाँ चाहिँ एकदम साइलेन्ट हुन्छ कि एरिया चाहिँ होइन, मान्छेहरू पनि खासै आउँदैन यतातिर चाहिँ। मलाई चाहिँ हल्का यस्तो सुनसान ठाउँमा चाहिँ हल्का आउन मन लाग्छ कि है, त्यही भएर हो। अनि ल यस्तो छ फेरि है यहाँको चाहिँ। दाइ चाहिँ उताभित्र खाजा बनाउँदैछ है, यस्तो छ है माहौल चाहिँ यहाँको। ल अब चाहिँ यहाँ मोमो ट्राई गरिदिनु लाग्यो होइन, भित्र चाहिँ केमा यस्तो छ फेरि है, हेरिदिइहालौँ, टेस्ट हानिदिइहालौँ। एउटा चाहिँ यस्तो हाफ चाहिँ होइन। अचारमा भन्दा चाहिँ ससमा दामी छ है जे होस् मोमो चाहिँ। खाजा चाहिँ आइसकेको छ है, यहाँ पोर्क र चिउरा, अनि यहाँ भट्टा छ, यहाँ के के हो के के हो, आम्मामा दामी छ जे होस्। अनि यता चाहिँ चाउमिन छ फेरि है। मोमो चाहिँ खाएर पनि सकिसक्यो, अब चाहिँ यो खानुपर्ने हुन्छ। यहाँ खुर्सानी पनि रहेछ, यो चाहिँ गोजीमा हालेर म घर लिएर जान्छु यार है। यस्तो डेन्जर पानी परेको छ, हेर्न सक्नुहुन्छ होइन, पानी त खत्रै पऱ्यो के। यहाँ चाहिँ गाडीहरू जुधेछ कि है, हेर्न सक्नुहुन्छ। मेरो बाइक त्यहाँ छ, अड्केर बसिरहेको छु म यहाँ अड्केर। एकदम गाह्रो छ है, गाह्रो छ। ल उडाउनु त धुवा, उडाउनु उडाउनु धुवा उडाउनु न। अँ स्याबास। ल यहाँ खिलो बाजेको नयाँ कटिङ है, नयाँ कटिङ। उता फर्किनु, उता फर्किनु, हल्का यस्तो देखाउनु त यहाँ, उता हल्का। अँ सही हो, खतरा देखियो यार। यता हान्दा एकचोटि कडा देखियो त यार, एकचोटि हाँसिदिनु त यता हेर्नु। हो दामी देखियो त यार।
The next day.
Hello guys, this is the next day है। अनि यहाँ कतिजनाले के मलाई यहाँ मेरो भिडियोको कमेन्टमा के है क्वालिटी भएन क्वालिटी भएन भनेर कमेन्ट गर्नुभएछ कि है। अब यस्तो भयो कि युट्युबकै ग्लिच जस्तो पनि लाग्छ मलाई है। मेरो मोबाइलमा चाहिँ हेर्दाखेरि 4K quality नै देखाउँछ है। अनि फेरि मेरै अर्को ओप्पो मोबाइलमा हेर्दाखेरि चाहिँ के 480p मात्रै देखाउँछ कि। त्यसको लागि चाहिँ सरी भन्न चाहेँ मैले चाहिँ सबैजनालाई, मेरो भ्युवर्सहरूलाई है। गर्नु त है युट्युबबाटै ग्लिच भयो कि है, त्यही भएर मलाई पनि झ्याउलाइरहेको कि है। अब यस्तो भइदियो भने त भिडियो गर्नै मन लाग्दैन कि, मेन कुरा त के।
जो धेरैजनाले सपोर्ट गर्नुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि म चाहिँ आज डुम्रे जाँदैछु कि डुम्रे, अनि सुदीप दाईहरू आउँदै हुनुभयो अरे, काठमाडौँ जानु लाउनु भयो अरे सुदीप दाईहरू चाहिँ अहिले। अनि मेरो पावर ब्याङ्क पोखरामै थियो नि त, उता अस्ति उता बोर्डर गएर किनेको पावर ब्याङ्क के, म त जान पाइनँ बोर्डर चाहिँ है, किनभने मेरो क्र्यास भयो नि त त्यो बेलामा। अनि त्यो बेला म चाहिँ गइनँ है। अनि दाईहरूले अनि सुदीप दाईहरू चाहिँ जानुभएको थियो बोर्डर, अनि मैले सुदीप दाईलाई पठाएको थिएँ क्या पैसा, अनि सुदीप दाईले किनेर लिएर आइदिनु भएको थियो। अनि त्यहाँ थियो पोखराको पोखरामै छ कि त्यो पावर ब्याङ्क, त्यही भएर आज लिन जाँदैछु है। त्यही नै हो, अरू त यहाँ मान्छेहरूले यहाँ मेरो मम बाबाले यहाँ डेन्जर कुरा लाउँदो रहेछ के, यसले बाइक बढी कुदायो भनेर के है। त्यही भएर चाहिँ आज बिस्तारै स्लो मोसनमा जान्छु। यहाँ को रहेछ त्यस्तो कुरा लाउने यार घरमा, मलाई त लास्टै रिस उठ्छ कि है त्यस्तो कुरा लगाइदिनु थाल्यो भने त कि है। अब डट बाइक हो, हल्का फुल्का त कुदाउनु त पर्छ कि है, तर त्यस साह्रो पनि कुदाउँदिनँ मैले त हाइवेमा त है। अफ रोडमा कुदायो भने अफ रोडमा कुदाउँछु, न त त्यस साह्रो कुदाउँदिनँ। त्यही पनि मान्छेले यहाँ कुरा लगाइहाल्छ फेरि घरमा है, लास्टै रिस उठ्छ क्या मलाई त्यस्तो कुरा लगाइदियो भने चाहिँ कि। सुदीप दाईहरू फेरि आइपुगिसक्यो अरे कि है उता डुम्रेमा, कति छिटो आइपुग्यो भने छ्या, डेन्जर छिटो आइपुग्यो सुदीप दाईहरू। तर यार पोखरादेखि डुम्रे गाडीमा त एकैछिनमा आइपुग्दो रहेछ क्या, तर डेन्जर छिटो आइपुग्यो तर सुदीप दाईहरू चाहिँ यार। अब म त पुग्ने कति बेला कति बेला, अझै 10-15 मिनट लाग्छ होला मलाई त, त्योभन्दा आधी घन्टै लाग्ने पनि छैन मलाई त, बिस्तारै जाँदैछु नि त म है। गाह्रो छ गाह्रो। त्यही माथि आजको दिनमा फेरि यस्तो डेन्जर घाम लाग्छ कि है, पन्जा लगाएन कि मैले, फेरि पन्जा त फेरि गनाइरहेको छ कि है, त्यही भएर मैले लाएन, दुइटै पानीले भिजेर गनायो कि फेरि, अनि धुनै भ्याएन, त्यही भएर आज चाहिँ पन्जा लगाएन कि है। म चाहिँ बल्ल यहाँ 22 जागर आइपुगेछु कि फेरि 22 जागर डुम्रे पुग्न त अझै 20-25 मिनट लाग्छ मलाई। तुरतुरेतिर पनि काम त यस्तो खतरनाक तरिकाले चलिरहेको छ कि है, हेर्नु त जहाँसुकै धुलै धुलो है। ल कहाँ जानु ला यो, कस्तो डेन्जर हेरेको यहाँ पुलिस दाइले यार। ओए लेदो हो क्या यहाँ त, छैन छैन छैन, ढुक्क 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 ढुक्क। ओए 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 गर्मी नि लास्टै छ क्या, गर्मी त खपी नसक्नु छ गर्मी त है। त्यही माथि धुलो पनि यस्तो उडिरहेको छ कि है, आम्मा के भन्ने भने। जुत्ता नै सब ध्वस्त भयो क्या मेरो जुत्ता, हेर्नु त है, जुत्ता र बाइक दुइटै ध्वस्त भयो कि। गाह्रो छ गाह्रो छ, के को जाम हो फेरि यस्तो, यस्तो गर्मीमा है यस्तो जाम पऱ्यो भने त गाह्रो हुन्छ लास्टै। के हो यो बलेरो जिपले त जान पनि दिन्न त हो, जाँदाखेरि अहिले हान्देला भन्ने डर के, साइडबाट पेल्देला भन्ने डर। म फेरि यसरी हिलो हिलोबाट गइदियो भने फेरि यो स्कुटी भएको दाइले फेरि हिलो छ्यापिन्छ भन्ने डर है। फेरि स्वाट्टै निस्किदिइहाल्ने हो कि यस्तोमा त। अफ रोडमा त खासै डर हुन्न कि, किन भन्दाखेरि यो माटो बसिसकेको छ, खासै चिप्लिँदा पनि चिप्लिन्न कि। पिचमा त हल्का पानी पर्ने बित्तिकै डेन्जर चिप्लो हुन्छ नि त, त्यही भएर मलाई चाहिँ पिचमा लास्टै डर लाग्छ कि। डुम्रे चाहिँ आइपुग्यो है, अब चाहिँ त्यो पसल खोज्नुपर्छ। पसल कहाँ हो त त्यो पसल अब है? कहाँ होला त अब त्यो? के हो मुस्ताङ भनेको थियो होइन, मुस्ताङ मुस्ताङ के हो भने जस्तो लाग्थ्यो। यहाँ गएर हेरौँ न एकचोटि।
ल पावर ब्याङ्क चाहिँ भेटियो है सुदीप दाई, ल पावर ब्याङ्क भेट्यो। गरमको हुँदो रहेछ यार पावर ब्याङ्क त डेन्जर है। ल दाइले राखिदिनु भयो रहेछ है, दामी छ जे होस् पावर ब्याङ्क चाहिँ है। मेरो बाइकको फेरि मिटर यस्तो बवाल छ कि है, आफै ल कुडिरहेको यार बाइक त, बाइक यत्तिकै बसिरहेछ। ल मिटर त आफै यताउता यताउता भइरहेछ कि। एक लट हुने हान्दैन त के कस्तो हुँदो रहेछ है। अझ एक लट यो भएन। तर जे होस् बाइक त उड्छ क्या खतरै कसम, यस्तो पावर छ नि यो बाइकमा है, जहाँ जाँदा पनि पिकअप ल्याक हान्दैन के, यस्तो खतरा छ कि यो बाइक। आम्मामा मुस्ताङ जाँदा नि बाइक जतासुकै उड्या है, है खत्रै हो। मैले पनि उडाएँ दुई ठाउँमा खतरा तरिकाले जे होस्। अहिले चाहिँ म यहाँ आइपुगिसकेको छु है यो चाम्बास खरेमा। यो बाटो चाहिँ एकदम सिधा छ क्या, पुरा रकेट हान्ने मिल्नेवाला बाटो छ। के हो यो मिटर फेरि अहिले जिरोमा आएर बस्यो के, कहिले 130 140 पुग्छ, कहिले जिरोमा आएर बस्छ, के भयो के भयो के मिटर पनि तनाव छ तनाव। हेर्नु त बाटो हेरेसम्म पुरा सिधाको सिधै छ क्या बाटो त। आहा चेनमा हिलो पसेर पुरा खडाक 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 गरे यार। जाम पनि के साह्रो बनाएको छ यो ठाउँमा त, जामले गर्दा नि नसकिने। ओए के हो बोमिट गरे है क्या गाडीबाट। यस्तो तात्यो नि यहाँ बाइक, के हो फोन आयो क्या हो, डाटा अन रहेछ नि त। छ्या मेरो उयो पैसा त सब सक्यो क्या हो भने, डाटा अनै रहेछ भने। छ्या एमबी सकिन लाग्थ्यो मेरो, सक्यो के भयो एमबी। गर्मी भयो गर्मी भयो। खोइ त चेन त खडा के खडा गरे त मेरो के चुटिन्छ क्या चेनै। बिचरा यो दाईहरू यार यस्तो चर्को घाममा कसरी काम गरे होला कि यहाँ है। हेर्नु त त्यो अर्को दाई त झन् पुरा भेस्ट सेस्ट सब फुकालेर है। है त्यही यहाँ फेरि डोजाले खनिरहेको छ कि, त्यही भएर यहाँ जाम पऱ्यो यहाँ जाम। गर्मी नै लास्टै गर्मी भयो त्यही माथि छ। यो दाईहरूले झन् कति गर्मी होला बिचरा। चेन त पुरा हिलो हिलो भयो ए सब मोबिल त एउटा नि छैन त चेनमा, त्यही भएर खेटाक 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 गरेर रहेछ कि। लास्टै गर्मी आइपुग्यो पाउँदी। अब चाहिँ पेट्रोल हाल्नु जानुपर्छ पेट्रोल है। मेरो बाइकमा चाहिँ खासै धेरै छैन पेट्रोल, पेट्रोल हाल्नु पर्ने हुन्छ। अनि त्यहाँदेखि घर भागिहालियो है। गाह्रो छ। कति पेट्रोल खाएको बाबु तैँले यार, कति खाएको भने पेट्रोल। मैले त बाइकले पेट्रोल हाल्दा हाल्दा भिखारी हुने भयो क्या म त। बाइकले चाहिँ 500को खायो पेट्रोल है। यो रोडतिर चाहिँ बल्ल यहाँ सुधार भयो क्या धेरै वर्षपछि। किनभने त अहिले त के गरे भन्दाखेरि हेर्नु यो खाल्टो खाल्टो, यो खाल्टोहरूमा पुरा खनेर पुरा गिट्टी बालुवा भरे क्या यो खाल्टोहरूमा चाहिँ अहिले के। तर अब यसरी गरेर नि कति कति महिना टिक्ने हो है। कुरा चाहिँ त्यो हो। काम चाहिँ हिजोदेखि सुरु गरे कि यो काम चाहिँ के अस्तिदेखि सुरु गरे, मलाई चाहिँ त्यो मैले चाहिँ हिजो थाहा पाएको हो कि यो काम सुरु गरे भनेर चाहिँ, किनभने म हिजो यही बाटोबाट हिँडेको थिएँ क्या। जे होस् यति खाल्टो पुर्दियो भने पनि सजिलो हुन्छ कि। अब बाइकले त अब त्यतिकै नै सजिलो भइहाल्यो, झन् गाडीहरूलाई त्यो ट्रकहरूलाई सजिलो हुन्छ कि तिनीहरूलाई। नत्र त यो रोडैभरि खाल्टै खाल्टो, पुरै जहाँसुकै खाल्टो थियो कि, जहाँ हाले पनि खाल्टो के। मेन त यहीँ हो त्यो खाल्टो भनेको के, सबभन्दा बढी खाल्टो भनेको त यहीँ हो, अस्कल्टो बाटो। मै धन्नै लडिनँ अस्ति नै यो बाटोमा। यतातिर फेरि यो पुलिस स्टेसन अगाडि नै के बाटो यस्तो लोदार छ कि है, हेर्नु यो पुरा कच्ची छ कि पुलिस स्टेसन अगाडि नै झन् है। मेरो पो डर भयो, सजिलो भयो क्या चलाउनु पर्ने के, नत्र त त्यो स्कुटरहरू त भाँचेला जस्तो हुन्छ भाइ। यहाँ पनि त्यस्तै छ है। अस्ति नै त म यो डिल साइडको खाल्टोमा धन्नै बसेन भने छ्या। हेर्नु यो डिल साइडमा कत्रो छ खाल्टो, यहाँदेखि ऱ्याम जम्प हानिदियो कि मैले, डेन्जर उडाइदिएको नि खाल्टोमा धन्नै बसेन त्यो बेलामा चाहिँ म।
ल अहिले चाहिँ मैले यहाँ पावर ब्याङ्क पनि घरमा लिएर आइसकेँ है। अनि बाबाले यहाँ अनबक्सिङ गर्दैछ। यहाँको अघि मैले त्यो सेतो कागज चाहिँ मैले उघारेर फालिसकेँ, प्लास्टिक चाहिँ। त्यो तान्ने मात्रै भयो, त्यो तल खस्काउने मात्रै। हो त्यसरी। पावर ब्याङ्कको बट्टा पनि यत्रो ठुलो छ कि फेरि 50,000 एमएचको हो कि फेरि पावर ब्याङ्क चाहिँ यो।
यसलाई त छुट्टै झोला बोक्नु पर्दो रहेछ अनि कहाँ।
यो त एक्लै हिँड्यो भने के हुन्छ अरे, एक्लैले चार्ज गऱ्यो भने 2-3 हप्तासम्म पुग्छ अरे कि यसले त। बक्सा पनि यस्तो छ फेरि यसको त। के के हो यो?
कत्रो हुँदो रहेछ यो अनि के हो?
पावर ब्याङ्क चाहिँ।
यसमा त अगाडि डिजिटल नै हुँदो रहेछ कि हो त।
कति पऱ्यो होला बा यसलाई यसो गेस गर्नु त?
खै अब कति पऱ्यो भने मैले अब
यसो गेस गर्नु भन्ने सोचेर मात्रै यसो। त्यो पहिला कालोलाई चाहिँ कति लिएर आयो, कतिमा लिएर आएर बाबा तपाईँले त्यो कालो पावर ब्याङ्कलाई?
मैले 4500।
4500 त्यो कालो 20,000कोलाई?
त्यो 4500 भनेपछि त्यसको पऱ्यो भने डबल यसको त।
कति जति?
त्यही 7-8 हजार रुपियाँ।
यसको नि 4500 पऱ्यो कि, सस्तो पऱ्यो कि यो पावर ब्याङ्क।
यो 4500 यसको।
यो त खै यो त देखाउनु भयो यो।
कसले ल्याइदियो? सुदीप भाइहरू गएको थियो र तिनीहरू?
दाइहरूले लिएर आइदियो कि यो चाहिँ। म जान नपाए पनि दाइहरूले लिएर आइदियो यतासम्म। ल दाइहरूले पनि धेरै धेरै धन्यवाद है। यो चाहिँ 20,000 ए 50,000 एमएचको पावर ब्याङ्क हो, एकदम ठुलो छ पावर ब्याङ्क चाहिँ है। ल यति नै हो, तर पावर ब्याङ्क चाहिँ सस्तो त सस्तो छ कि है। 4500को पावर ब्याङ्क हो यो चाहिँ फेरि है।
कहाँबाट ल्याएको र यो?
यो चाइना बोर्डरबाट।
सुदीप भाइहरू चाहिँ चाइना बोर्डर गएको थियो?
त्यो अस्ति हामी त्यो मुस्ताङ जाने बेलामा गयो कि यो, त्यो गएको बेला पनि लिएर आयो कि यो। त्यो बेला अस्ति नै त्यो बेला थिएन, अनि यहाँ दाइहरूले लिएर आइदियो आज चाहिँ। यस्तो छ पावर ब्याङ्क चाहिँ, पुरै दामी छ पावर ब्याङ्क त।